अब कान्छीको कान्छा भाइको पनि भिजा छिट्टै नै आउने भएको छ। नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, आज म नेपाली टेलिश्रृङ्खला कान्छीको नयाँ एपिसोडको केही जानकारी लिएर आएकी छु। आशा छ यो भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुहोला। विभिन्न बाधा अडचनहरू पन्छाउँदै भए पनि अन्तिममा कान्छाको सोफियासँग बिहे भने भएको छ। तर बिहे हुनलाई निकै नै बाधाहरू बेहोर्नु पर्यो। यता कान्छीको परिवारले सामान्य तरिकाले बिहे गर्ने भनेपछि उता सोफियाको बाउले आफ्नो एक्ली छोरी भए पनि छोरीको खुसीको लागि उनले पनि सामान्य तरिकाले नै बिहे गरिदिएका छन्। उता सहरबाट ठुलेले डम्बरीलाई पनि गाउँमा ल्याएको हुन्छ। डम्बरीको पनि दुईटा बच्चाहरू छन् भने यता ठुलेको पनि एउटी छोरी छ र ठुलेको दुई दुईवटा घरबार बिग्रिसकेको हुनाले बुवा आमाले अब ठुलेले विवाह नगरोस् भन्ने चाहन्छ। तर ठुलेले डम्बरीलाई एकदमै धेरै माया गर्न थालेको छ। यही कुरा डम्बरीलाई ठुलेले भन्छ। तर डम्बरीले आफ्नो भाग्यमा कहिले पनि माया नलेखिएको कुरा ठुलेलाई बताउँछिन्। तर ठुलेले जसरी पनि डम्बरीलाई आफ्नो बनाउने योजना बनाएको छ। बाँकी अब आफ्नो बनाइसकेपछि अथवा ठुलेले डम्बरीसँग बिहे गरिसकेपछि पनि पहिलेको दुईटा श्रीमतीहरूको जस्तै घरबार बिग्रिन्छ भन्ने बुवा आमालाई चिन्ता छ। तर पनि ठुलेले डम्बरीलाई अब नछोड्ने नै भएको छ। यही कुरा सबै परिवार बसेर उनीहरूले छलफल गर्छन्। छलफलपछि कान्छीले ठिकै छ, अब उनीहरू मन परापर भयो भने र पछि भविष्यमा राम्रो तरिकाले यता दाजुको पनि छोरी र उता अब हुनेवाला भाउजूको पनि दुईटा बच्चाहरूको भविष्य दुईजनाले मिलेर सँगाल्नु सक्छन्, भविष्य बनाउनु सक्छ भने ठिकै छ भन्ने हिसाबले कान्छीले डम्बरीलाई बोलाएर हाम्रो परिवार यही हो, तपाईँ हाम्रो घरको बुहारी हुन चाहनुहुन्छ त भन्ने प्रश्न गर्छिन्। त्यसपछि डम्बरीले मैले बच्चाहरू सबै मेरो माइती घरमा छोडेर आएको छु, यो कुरा म अहिले निर्णय दिन सक्दिनँ, किनभने सबै कुरा मैले मेरो बुवा आमालाई सोध्नुपर्छ भन्ने कुरा कान्छीलाई भन्छिन्। त्यसपछि कान्छीले हुन्छ, राम्रोसँग सोध्नुहोस्, सल्लाह गर्नुहोस् भन्ने कुरा गर्छिन्। यत्तिकैमा आजको एपिसोड सकिएको छ। यत्तिकैमा कान्छी टेलिसिरियलको भाग सकिएको छ। अब आउने दिनहरूमा कस्तो हुन्छ? कान्छा विदेश जानको लागि अब छिट्टै 2-4 दिनमै भिसा आउने कुरा कान्छाको बुवालाई फोन आएको छ। अब के सोफियाले बुवा आमालाई यानि कि सासू ससुरालाई रिझाएर घर चलाउन सक्छिन्? यता ठुले र डम्बरीको विवाह हुन्छ हुँदैन, यो थाहा पाउन हामीले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। आजलाई भिडियो यति नै।